युभेन्टसका स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोले विश्वका सबैभन्दा महँगो गाडी किनेका छन्। रोनाल्डोले विश्वभर एक थान मात्र बनेको बुगाटी ला भेइचर नामक गाडी 9.5 मिलियन पाउन्डमा खरिद गरेका हुन्। फ्रान्सेली कार कम्पनी बुगाटीले आफ्नो कम्पनीको 110औं वार्षिक उत्सवको अवसरमा उक्त कार निर्माण गरेको हो। उक्त कार जेनेभा मोटर सोमा 2019मा पनि प्रदर्शनीका लागि राखिएको थियो। 8 लिटर टर्बोचार्ज W16 engine रहेको कार 260 माइल प्रति घण्टा गतिमा कुद्ने क्षमता राख्दछ। यसको नेपाली मूल्य 1 अर्ब 38 करोड रुपैयाँ पर्न आउँछ। रोनाल्डोले सन् 2021मा मात्र उक्त गाडी पाउनेछन्। कारको भित्री भागमा अन्तिम निर्माण कार्य बाँकी रहेको कम्पनीले जनाएको छ। रोनाल्डोले यसअघि पनि बुगाटीकै सन् 2005को समयमा सर्वाधिक महँगा मूल्यका गाडी खरिद गरेका थिए।